यो दृश्य नेपालगञ्ज गणेशमान चोक सेरोफेरोको हो। नेपालगञ्ज उपमहानगरपालिकाले मनपरी ढङ्गले चलेका इ-रिक्साको व्यवस्थापनका लागि आफ्नो अग्रसरता देखाएको छ। त्यसका लागि 10 जना स्वयंसेवक भर्ना गरेको नेपालगञ्ज उपमहानगरपालिकाले ट्राफिक प्रहरीसँगको सहकार्यमा इ-रिक्सा व्यवस्थापन सुरु गरेको। त्यसका लागि गैर कानुनी रूपमा चलिरहेका इ-रिक्सा नियन्त्रण प्रक्रियाबाट आफ्नो काम सुरु गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट, उपप्रमुख कमरुद्दिन राई आफ्ना नगर प्रहरीसहित ट्राफिक, नेपाल प्रहरी र स्वयंसेवक परिचालित गरेर फिल्डमै उत्रिएका छन्। उनीहरूले हिजो सुर्खेत रोडका केही भाग र भेरी अस्पताल परिसरमै पुगेर कानुन विपरीत सञ्चालित इ-रिक्सालाई नियन्त्रण प्रयास गरे। नेपालगञ्ज उपमहानगरपालिकाका अनुसार पहिलो चरणमा सम्झाइ बुझाइ गरेर सचेतीकरणको अभियान थालिएको छ। दोस्रो चरणमा उनीहरूलाई कारबाही प्रक्रिया सुरु हुन्छ। नगर प्रमुख भन्छन्, नेपालगञ्जका लागि निकै ठूलो समस्या बनेको फुटपाथ व्यवस्थापन र इ-रिक्सा व्यवस्थापनका लागि अबको अग्रसरता एक्सनमै देखिन्छ। उनी भन्छन्, यसका लागि सबैको साथ सहयोग हामीलाई आवश्यक छ।
ट्राफिक व्यवस्थापन गर्न कठिनाई र अत्यन्त जोखिममा रहेको, हरेक दिन दुर्घटना बढिरहेको क्रममा नेपालगञ्जलाई आवश्यकता पर्ने भन्दा पनि बढी रिक्साहरू चलिरहेको जनगुनासो आइरहेकै यहाँहरूलाई थाहा नै छ। यसरी प्रचलित कानुन बमोजिम प्रदेश कार्यालय अन्तर्गत यातायात कार्यालयमा दर्ता हुनुपर्ने, जहाँ सम्बन्धित रिक्सा चलाउनु पर्ने हो, आफ्नो रुट लिएर आफ्नो पालिकामा चलाउनु पर्ने रिक्साहरूले चाहिँ अन्यत्र रुट लिएर रिक्साहरू चलिरहेको र विशेष गरी चाहिँ के देखियो भने निजी प्रयोजनको लागि लिएको रिक्साहरू पनि भाडामा जथाभावी र चालक अनुमति पत्र पनि एउटा नलिकन यसरी जथाभावी रूपमा चालकले रिक्सा चलाउँदा कानुन बमोजिम पालना गर्नुपर्ने कुराहरू पालना नगर्दा अत्यन्त दुर्घटना हुने, यसलाई अनुगमन नियमन गर्ने कुरालाई हामीले तीव्र रूपमा बढाएका छौँ। अहिले 20 गतेसम्म नेपालगञ्ज उपमहानगरपालिकामा 10 गतेभित्र सचेतना कार्यक्रम चलाउने, यदि त्यो भित्र पनि यहाँहरूले अटेर गर्नुभयो भने कडाभन्दा कडा कारवाही गरेर अब नेपालगञ्ज उपमहानगरपालिकालाई ई रिक्सालाई ट्राफिक व्यवस्थापनलाई सहज हुने कुरा हामी
जस्तै यो अटो र ठेलाको कुरो गर्दाखेरि, फुटपाथ अतिक्रमणको कुरो गर्दा चाहिँ राजनीति नै यसको लागि बाधक बनेको छ भन्ने चर्चा हुन्छ।
होइन, कहीँ न कहीँ राजनीतिक तपाईँले भने जस्तो थोरै बहुत हुन सक्छ, तर अहिले सबै राजनीतिक दलहरू हामी एकमुष्ट भएर नेपालगञ्ज उपमहानगरपालिकालाई कसरी सुन्दर बनाउन सकिन्छ, फुटपाथमा अव्यवस्थित तरिकाले बस्ने र ठेलाहरूको पनि व्यवस्थापन गर्न आज 2 बजे हामीले सम्पूर्ण ठेला व्यवसायी सङ्घलाई बोलाएर व्यवस्थित तरिकाले अब ठेलामा रहनेहरूसँग उहाँसँग एउटा अनुमति पत्र रहन्छ, को ठेलामा रहने हो, कसको ठेला हो भन्ने कुराको यकिन गरेर बोर्ड बनाएर आज 2 बजे हामीले त्यसलाई वितरण गर्दैछौँ र ठेलाको व्यवस्थापनको बारेमा अब हामी चाँडै नै यसलाई व्यवस्थित गर्छौँ। र अब हामी अभियानको रूपमा यो फुटपाथ ठेला व्यवस्थापन र इ-रिक्सा व्यवस्थापनलाई चाहिँ हामी तीव्र गतिमा यो सहरलाई अत्यन्त कुरूप बनाउने, आए दिन आम जनतालाई जनगुनासो पनि धेरै आउन लागेको हुनाले यो कानुन बमोजिम भन्दा बाहिर गएर जसले ट्राफिकलाई अवरुद्ध पार्ने काम गर्नुहुन्छ त्यसलाई हामी कडाभन्दा कडा कारवाही।
भनेको फुटपाथ व्यवस्थापन पनि अब तपाईँको प्राथमिकतामा छ।
फुटपाथ व्यवस्थापन पनि हामीसँग अलिकति जनशक्ति कम रहेको हुनाले अब चाँडै हामी जनशक्तिको व्यवस्थापन गर्दै त्यतातिर पनि अब हाम्रो ध्यान रहन्छ।